जाँदैन। हरेक कहाँ अनेक प्रकारको बिरामी हुन्छ, अब चाहिँ मर्न लागेको छ कतिलाई, अब डाक्टर भन्छ होइन। त्यस्तै जीवनमा आत्महितको लागि भनेको बडा गाह्रो छ जीवन, आफ्नो प्रारब्ध कर्मले दिँदैन पनि। त्यो मन नलाग्नु पनि के भयो भने आफ्नो प्रारब्ध कर्म हो। हामीले कस्तो खाएको छ, कस्तो लगाएको छ, कसरी बसेका छौँ, हामीले जीवनमा कस्तो कस्तो संस्कार गरेको छ, त्यसले हामीलाई थिचेको हुन्छ। त्यस कारण त्यो मन लाग्दैन। त्यहाँ जानु भन्दा नकराइले मनै लाग्ने दिँदै दिँदैन। हेर्नुहोस्, सधैँ व्यक्ति पनि हामी आफै विचार गरौँ न, राम्रो सधैँ व्यक्ति छ, अलिकति खुवाइपियाइमा गडबड भयो, अथवा त्यस्तै उस्तै बत्तले लिइहाल्यो भने त बुद्धि भ्रष्टै भन्छ, एकछिनमा के के भन्न थाल्छ। हेर्नु त, खुवाइदिएर कस्तो हुन्छ, खुवाइपियाइ गरेर एकछिनमा बुद्धि बिग्रिन्छ। हेर्नुहोस् त, त्यस्ता हाम्रो जन्म जन्मान्तरदेखिका कर्महरू छन्, कस्ता कस्ता संस्कार छन्, त्यसले गर्दाखेरि हामीलाई हतपति त भगवान् जान दिँदैन। त कसैको गल्ती होइन, त आफ्नै संस्कारले गर्दाखेरि त्यो टाढा भइहाल्छ आफै। अनि सोच्दा के भन्दाखेरि अब म त यस्तो यस्तो गर्छु कि त्यहाँ जान अलिक अप्ठ्यारो लाग्यो भन्छ आफ्नो भएर, किन आफै त्यस्तो कर्म गरेको हुन्छ। त्यस कारणले गर्दा आफू टाढा रहिएको हुन्छ। त्यस कारणले गर्दाखेरि भगवानसँग लागि बिल्कुलै भित्रबाट वैराग्य आउनुपर्दछ, दुःख आउनुपर्दछ। यहाँ कुन्ती महारानीले भन्नुभयो, विपदः सन्तु न सस तत्र तत्र गुरु भवतो दर्शन पुनर्भव दर्शन। जहाँ दुःख आइरहेछ त्यहाँ हजुर आउनुहुन्छ भन्नुभयो। जस्ता प्रकारले विचार गरौँ, ओह सीताजीलाई आपत्ति लाग्यो, भगवान् जानुभयो लिनको लागि। त्यस्तै प्रकारले के अरे कारागारमा भनेर कुन्तीले नि स्तुति गर्नुहुन्छ। त्योभन्दा पहिले उत्तराले नि स्तुति गर्नुभएको छ। अश्वत्थामाले ब्रह्मास्त्र छोडेको हुन्छ, उत्तराले नि स्तुति गर्नुभएको छ, प्रभु मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस् भनेर। जस्ता प्रकारले भनौँ त्यो स्तुति गरेको बेलामा, प्रार्थना गरेको बेलामा भगवान्ले रक्षा गर्नुहुन्छ। उत्तराले स्तुति गरेको बेलामा त त्यो अश्वत्थामाले ब्रह्मास्त्र छोडेर आपत्ति लगाएपछि जो उत्तराले स्तुति गर्नुभयो त्यस अवस्थामा उत्तरा गर्भवती हुनुहुन्थ्यो। उत्तराको गर्भमा बालक थिए। स्तुति गर्नुभयो, के भन्नुहुन्छ? पाहि पाहि महायोगिन देवदेव जगतपते नान्यं त्वधं पश्ये यत्र मृत्यु परस्परं मामे गर्भ निपात्यताम् भन्नुहुन्छ। उत्तराले के भन्यो भने मलाई जेसुकै होस् मलाई मतलब छैन, तर मेरो गर्भको रक्षा होस् भन्नुभयो। आफ्नो गर्भमा बालक छ भने त्यो गर्भको बालकको रक्षा हुन्छ चक्रद्वारा। त्यस अवस्थामा भगवान्ले के गर्नुभयो? उत्तराले प्रार्थना गरेको बेलामा भगवान एउटा चक्रको रूपमा परिणत भन्नुभयो अनि उत्तराको गर्भमा गएर वरिपरि घुम्नुभयो। विभिन्न प्रकारको सङ्कष्ट हुन्छ व्यक्तिलाई, गर्भको सङ्कष्ट हुन्छ, कस्ता कस्ता बालकहरू जन्मिन्छन्, कसैको विभिन्न प्रकारको छ। भगवानको शरण पऱ्यो भने भगवानको शरण परेपछि के हुन्छ? त्यो गर्भको पनि सुरक्षा हुन्छ। भगवानका दिव्य आयुधलाई धारण गर्ने गर्भको सुरक्षा हुन्छ। यहाँनिर भगवानले चक्रको रूपमा परिणत हुनुभयो र त्यो गर्भको वरिपरि घुमेर रक्षा गर्नुभएको छ। मामे गर्भ निपात्यताम भन्दाखेरि है त स्तुति गर्दाखेरि भगवानको दिव्य कृपा सुदर्शनेन स्वास्त्रेण स्वानाम रक्षा बेलाभ्यो। फेरि पाण्डवहरूलाई पनि मार्ने भनेर ब्रह्मास्त्र छोडेको थियो, भगवानले यहाँ रक्षा गर्नुभयो आफ्नो वैष्णव तेजद्वारा। अब यहाँ कुन्ती महारानीले स्तुति गर्नुभएको छ। कुन्ती महारानी त के भन्नुहुन्छ भने प्रभु हजुर श्रीकृष्ण भइबक्सिन्छ, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हजुर कृष्ण हुनुहुन्छ, वासुदेव हुनुहुन्छ, देवकी नन्दन हुनुहुन्छ भन्दै स्तुति गर्दै जानुहुन्छ। कुन्ती महारानीले चाहिँ के भन्नुहुन्छ भने जीवनभरि मलाई दुःख आइलागोस् भन्नुहुन्छ। हामी कोही दुःख चाहन्छौँ? सबै सुख चाहन्छौँ। अलिकति गर्मी भयो भने सहन सक्दैनौँ, अलिकति जाडो भयो भने सहन सक्दैनौँ, सबै सुख चाहन्छौँ। तर जब जति सुख चाहन्छ व्यक्तिले त्यति भगवान्देखि टाढो हुन्छ त्यो व्यक्ति। वास्तविक जीवनमा भगवान्को शरण परेको व्यक्तिले प्रकृतिको नियम हो सुख दुःखलाई बचाउँदै जान्छ त्यो व्यक्तिले। कुन्ती महारानीले मलाई दुःख आइलागोस् भन्नुहुन्छ। हामीलाई सुख आउँदाखेरि ल सुख आउने कसले पुराण लाउने सम्झिन्छ, मस्त पैसा होस्, आनन्दले घुम्न होस्, हात गोडा तगडा हुन्, कुनै रोग नहोस्, पुराण के को पुराण लाउँछौ, कसलाई लगाइरहन्छ? आउँछ थोरै धेरै याद आउँदैन कसैलाई। कसलाई याद आउँछ भन्दाखेरि जब आपत्ति पर्छ व्यक्तिलाई, डाक्टर कहाँ जान्छ हुँदैन, केही गर्दा हुँदैन, आफ्नो श्री सम्पत्ति टाकटुक सकिन्छ, जब केही गर्दा हुँदैन, अब चाहिँ के गर्नु, अब चाहिँ भगवान, त्यति बेला यसो उँभो हेर्छ व्यक्तिले, पहिले उँभो हेर्दैन, हे भगवान हुन्छ भनेको। त्यस कारणले आपत्ति जब आइलाग्छ अनि त्यसले के गर्छ, समाधान खोज्छ हर कोही व्यक्तिको। तर के अरे टाउ बाँधेर चाहिँ घिसाएर चाहिँ ल्याउने थियो। अब धेरै प्रकारको दुःख लाग्यो, यस्तो गर्ने होइन, यो काम गर्नुबाट निन्दनीय हुन्छ र म जस्ता प्रकारले रोइरहेकी छु, यिनकी पनि आमा रुँदी हुन् नि त, यो अश्वत्थामाकी आमा पनि रुँदी हुन्, यस्तो प्रकारको कर्म गर्ने होइन भनेर द्रौपदीले धेरै धेरै प्रकारले सम्झाउनु। अब अश्वत्थामालाई घिसार्दै ल्याउनुहुन्छ यता अर्जुनले।
एकदम रिसाउनु भएको छ अर्जुन, एकदम झ्वाकिनु भएको छ। त्यहाँ नकुल सहदेव युधानहरू जति छन् उनीहरूले के विचार गर्ने, द्रौपदीले भनेको कुरा सही हो, मार्नु हुँदैन, मार्दाखेरि विभिन्न प्रकारको नराम्रो हुन्छ, कुनै पनि प्राणीलाई त्यसरी नराम्रो प्रकारले मार्नु हुँदैन, प्राणीको त रक्षा गर्नुपर्छ। त्यसमा नि अब एकजना गुरु पुत्र छ, यिनलाई त्यस्तो गर्नु हुँदैन, सबैले स्वीकार गरे द्रौपदीले भनेको कुरालाई। तर भीमलाई साह्रै झ्वाकलो, भीमले भन्नुभयो तत्राह मर्षितो भीम, होइन यसलाई मार्नु पर्दछ, यसलाई नमारिकन हुँदैन भनेर भीमले भन्नुभयो। भगवान् सुनिरहनु भएको छ, भगवान्ले के भन्नुभयो भने ल ठिकै छ, अब कसको चाहिँ कुरालाई मान्ने त? भीम भन्नुहुन्छ यसलाई मार्नै पर्छ भन्ने, द्रौपदी मार्नु हुँदैन भन्ने अश्वत्थामालाई, अनि यता अब अरू जो नकुल सहदेव छन् उनीहरूले पनि मार्नु हुँदैन भन्ने द्रौपदीको कुरालाई स्वीकार गर्नुभयो। अब भीम त मान्नुहुन्न, मार्नु भएछ। भगवान्ले विचार भन्दैलाई के गर्नु? भगवान्ले के भन्नुहुन्छ भने ब्रह्मबन्धुर्नन्तव्य आतताई पदार्णम, ब्राह्मणलाई कहिले मार्नु हुँदैन, तर आतताई छ भने त्यसलाई मार्नुपर्छ। फेरि आतताई भने के भने जसले कसैको घरमा आगो लगाउँछ, आगो लगाएर खेदाइदिन्छ, त्यहाँबाट घर ध्वस्त पारिदिन्छ भने त्यसलाई आतताई भन्छ। अर्को कुरा के भने गरदशैव, कसैले भनौँ भोजनमा विष लगाएर कसैलाई मार्नको लागि त्यसरी खुवाउँछ भने त्यसलाई पनि आतताई भनिन्छ। शस्त्रपाणी धनाव, त्यस्तै प्रकारले हातमा शस्त्र अस्त्र लिएर कसैलाई मार्ने काम गर्दछ भने, कसैको सम्पत्तिलाई अपहरण गर्दछ भने, त्यस्तै प्रकारले कसैको जग्गा जमिनलाई त्यसरी जग्गा जमिनलाई धुत्छ भने, त्यस्तै प्रकारले अनि अर्को कुसङ्गमा लाग्नु त्यस्तो गर्दछ भने त्यसलाई आतताई भनिन्छ। त यस्तो आतताई छ भने चाहिँ ब्राह्मणी भयो भने त्यसलाई मार्नु पर्दछ, त्यसलाई छाड्नु हुँदैन। यो भगवान्को वचन। अब के गर्ने? ब्राह्मणको पुत्र पर अश्वत्थामा कर्म देख्दाखेरि अब साना बालकलाई मारेको छ, मार्नै पर्ने, एकपल्ट प्राण लिनु पनि हुँदैन भगवान्ले भन्नुभएको छ, तर आतताई पनि छोड्नु पनि हुँदैन भगवान्ले पनि। अब के गर्ने? अर्जुनले कुरा बुझ्नुभयो, ल त्यसो भए यसलाई अब मार्नु पर्यो। कसरी मार्नु भन्दाखेरि पुरा अर्धमुण्डन गरेर नि आधा दारी, आधा जुगा, आधा केश काटिदिएर अनि आफ्नो नगरबाट सहरबाट निकालिदिने। त्यस्तो गरेपछि के हुन्छ भन्दाखेरि त्यसको प्राण निकाले बराबर हुन्छ, त्यो मारे बराबर हो। तर पुरै त्यसको प्राणै लिनु हुँदैन, तर त्यस्तो प्रकारले अर्धमुण्डन गरेर निकालिदियो भने आफ्नो गाउँ नगरबाट त्यसलाई मारे समान मानिन्छ। त्यस्तै प्रकारले यता अश्वत्थामालाई नगरबाट निकालियो। अर्जुनले बुझ्नुभयो ल यसलाई मारेको हो, तर ब्राह्मणलाई कहिले पनि त्यसरी मार्नु, कसैलाई नै कुनै कुनै प्राणीको लागि मार्नै हुँदैन, त्यसमा पनि ब्राह्मणलाई मार्नु हुँदैन भन्नुभयो। अब जति पनि द्रौपदीका जो पुत्रहरू थिए यिनीहरूको शिरलाई छेदन गरेको थियो अश्वत्थामाले, के अरे अश्वत्थामाले छेदन गरेको थियो। के गर्ने? यिनीहरूलाई यसो तिल लगाएर जो तिलानी पानी तर्पण त गर्नै पर्यो। अब के गर्यो भन्दाखेरि सम्झाउनु त द्रौपदीलाई माताजी हजुरले चिन्ता नगर्नु, मतलब सम्झाउनुहुन्छ, समस्या ल्याएको यस्तो यो आसुरी बुद्धि, अब के गर्नु? हजुरका जो आँसु छ नि, आँसुलाई मेट्नको लागि म जान्छु र अश्वत्थामालाई लिएर आउँछु भनेर विभिन्न प्रकारले अर्जुनले द्रौपदीलाई सम्झाउनुहुन्छ। अनि अर्जुन जानुहुन्छ अश्वत्थामाको पछाडि दौडेको हुन्छ। अश्वत्थामाले के गर्दछ भने दिव्य भागवती कथा यानि कि दिव्य एक पुराणको रचनाको लागि उहाँले प्रेरणा गर्नुहुन्छ। त नारदजीकै प्रेरणाद्वारा व्यासले के गर्नुभयो, आफ्नो समाधिमा रहनुभयो। समाधिमा रहेर यो दिव्य ज्ञानलाई प्राप्त गरेर आफ्नो पुत्र त्यो शुकदेव स्वामी, त्यस्ता शुकदेव स्वामीले दिव्य ज्ञान प्रदान गर्नुभयो। सुखमध्यापयामास निवृत्ति निरतम मुनि, संसारदेखि विरक्त हुनुभएका, संसारदेखि विरक्त हिँड्नुभएका यस्ता शुकदेव स्वामी यहाँले के गर्नुभयो, यस्तो दिव्य भागवती कथालाई सुन्नुभयो। बडा आनन्ददायक प्रसङ्ग। अगाडि गएर यहाँ महाभारतको युद्धको केही प्रसङ्ग यानि कि सङ्केत। महाभारतको युद्धको समयमा के भएको थियो भने दुर्योधनको तिग्रो भाँचिदिनु भएको थियो भीमले, गदा प्रहार गरेर दुर्योधनको जङ्घा भाँचिदिएको थियो। त्यस अवस्थामा अश्वत्थामाले के विचार गर्यो भने अब दुर्योधनको जङ्घालाई भाँचिदिने यो भीमले अब यसको लागि के बदला लिनु पर्यो भने अश्वत्थामाले के विचार गर्यो भने द्रौपदीका सुतेका ती 5 पुत्र जो थिए ती पुत्र सबैलाई वरिष्ठं योगिराजं भजामि। श्रीलक्ष्मी श्रीनाथ यतिराड गोविन्द पादानुगं नित्यं ध्यातरहस्य तत्त्वविमलं मोक्षप्रदं सौष्ठवं श्रीयोगी कमलारिदेशिकदया दीक्षादिशोभायुतं नित्यं श्रीपमन्युगोत्रमनघं श्रीवासुदेवं भजे। श्रीमते रामानुजाय नमः। भक्तवत्सल भगवान को। जय श्री शान्ति। अब एकपट्टि बोल्नु पर्यो है।
ल अब सबैजना शान्तिले बसिदिनु।
कि हजुरले बोलिसक्ने कि म? श्री लक्ष्मीनारायण भगवान को। अखिलय प्रत्यनीक कल्याणकताना स्वतन्त्र समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप भगवान सर्वेश्वर श्रीमन्नारायण देवगण ऋषिगण पितृगण समुपस्थित श्री आचार्य चरण समस्त भक्त भागवत सज्जन वृन्द, भगवानका दिव्य कृपाद्वारा चल्दै गरेको दिव्य ज्ञान महायज्ञ, यस ज्ञान यज्ञको आज द्वितीय दिवस। भगवानको दिव्य अनुकम्पाद्वारा हामीले आजको दिव्य पाठलाई श्रवण गरौँ। समस्त हाम्रा पितृहरूले श्रवण गरे। यो भगवानको कृपाद्वारै यस्तो दिव्य कर्म गर्ने अवसर प्राप्त हुन्छ। भागवती कथा परम दिव्य भगवानका वाणीहरू, यस्ता वाणीहरूलाई श्रवण गरेर
म अलिकति उता जान्छु ल। उठेर उठेर काम पनि हुन्छ, तर चोखो
कति मन पराउँदो रहेछ काकालाई चाहिँ बिचरा। कति माया गर्दो रहेछ।
तर चोखो चाहिँ चोखो मात्र।
कति माया गरेको।
जय श्रीमनारायण, जय श्रीमनारायण, जय जय श्रीमनारायण, ल हामी मध्याह्न विश्राम गरौँ।
जय श्रीमनारायण, जय जय श्रीमनारायण, जय जय श्रीमनारायण।
1-1:30 बजे करिब स्वामीजी आउनुहुन्छ। कथा मात्रै छ भनेदेखि आजको पाठ यहाँ सम्पन्न भयो। अब हामी जोगिएर जाउँ, सबैले प्रसाद ल्याउँ, फलाहार गरौँ सबैले। समयमा हामी आएर बसिहालौँ। भाइहरू आउनुभएको छ, भजन कीर्तन गाउँ, नाचौँ, आनन्द गरौँ, रमाउँ। गोविन्द भगवानको
जय।
आउनुहोस् एउटा भजन गाउँ। दुग्धहारी स्वामीजी महाराजको यतिपति पद वृन्द।
भव भवं भव परम यशोदविजन विरिज वीर्याय ब्रह्मय पदपरो देव न ब्रह्मणान्वय न ब्रह्म न ब्राह्मणे प्रौतं श्रद्धयाः
घन्टा सेतो घन्टा।
संभावित देव विवेकं त्रिवेदोद्रेकभेषदुहारणं मे मनोवचते करुणं करुणे दशगतं मे परिवरणं मे विना पुमनेन मनं महाविमोहात् कृतान्तपासत्मभिमापासन विमुक्तमेषुवाच एवं एवमनुशासनं न एवं अनुशासनं स्वयमनुशासनं महानुभावः परमशुद्धगमं सभापदेशः पश्चिमश्रीराम।
माधवेति गोपाल दामोदर माधवेति। गोविन्द गोपाल भगवानको, वैकुण्ठनाथ भगवानको, आत्रेय गोत्रका समस्त पितृहरूको।
अनेन योगेन यथोपदेशं सम्यक् वियोगात् मे मन्दिरं नरं लोकः संसिंहसिंहसदृढधन्वसमेहतनिकामकामानवैरसिंहसेहेतुरनन्दुःखविदमूढाः अस्तंसिंहं